त्यति नै हो मेरो भनाइ चाहिँ, त्यति नै हो।
अब उहाँ बालकोटमा केही समयलाई घर कुर्न आउनु भयो प्रधानमन्त्रीको होइन, उहाँ घर कुरेर बसिरहनु उपयुक्त होला अथवा आफ्नै घरतिर बसाइँ सराई गर्दा राम्रो होला?
हजुर, किन घर कुरिरहने, अर्का घर किन कुरिरहने? अब मन्त्री बस्छन् उहाँ, अनि यहाँ किन कुरिने? मेरो चाहिँ भनाइ है, त्यो घर त कसैले लाँदैन उकाएर, अनि के गर्नु त्यहाँ?
हो,
न निसा भन्छ, अब त्यहाँ हामी गएर उफ्रिने पनि होइन, कराउने नि होइन।
होइन,
अनि त्यहाँ हामीलाई के गर्नु यो बालकोट? हाम्रो त यत्रो गाउँ बिग्रियो, यो एउटा मन्त्रीले घर बनाएकाले गर्दा गाउँ बिग्रियो हाम्रो।
गर्ने नगर्ने सबै कुरा प्रधानमन्त्रीको हातमा छ।
नाम त चलो,
प्रधानमन्त्रीले कारवाही गर्नुहुन्छ भने हजुरलाई विश्वास लाग्छ कि लाग्दैन?
कारवाही कसरी गर्छ उसले? उसको हात नभइकन कसरी आउँछ त्यहाँ? यो जान्छ त्यसरी त्यहाँ हात एकैचोटि तान्न। प्रधानमन्त्रीको हात छ यसमा चाहिँ, प्रधानमन्त्रीले हात नलाइकन यो काम भएको छैन। जतिसुकै जे गरे पनि मैले लगेर अहिले ठोके पनि हुन्छ, गोली हाने पनि हुन्छ, प्रधानमन्त्रीकै हात छ यसमा चाहिँ। उसको मुख हात नभइकन यो कामै भएको छैन।
उहाँले चाहिँ एउटा शालीन स्वभावमा ती मुजी कर्मचारीहरूलाई नभन्नुहोस् है, फेरि ती कर्मचारी अब हेर्नुहोस् त, कर्मचारीको आडमा मन्त्री भए, कर्मचारीको आडमा काम गर्छन्, तिनीलाई के थाहा छ मन्त्रीहरूलाई? के पनि थाहा छैन। त्यही सचिव त्यही कर्मचारीहरूले गरिदिने होइन र सबै।
हो,
अनि त्यो कर्मचारीहरूलाई उहाँले बोल्ने भाषा, उहाँले बोल्ने एउटा के चाहिँ शब्दहरू पनि त्यो सुन्दाखेरि पनि अलिकति एकदम नमजा लागेको होइन। त्यस्ता खालको मान्छेहरूलाई हामीले मन्त्री भएर अथवा चाहिँ मन्त्री मानिरहेको छौँ, सरकारको प्रवक्ता मानिरहेको छौँ। उहाँलाई कान्तिपुर पत्रिकाले लेखेर चाहिँ उहाँको चाहिँ के अरे राजीनामा दिनु पर्यो हो।
होइन, मिडिया
उहाँलाई एभिन्यू टेलिभिजन अथवा कुनै पनि के अरे एउटा चाहिँ राष्ट्रिय स्तरको चाहिँ होइन सोसियल मिडियाले गर्दाखेरि नै उहाँलाई चाहिँ अहिले चाहिँ के अरे राजीनामा दिनु बाध्य हुनुभयो।
होइन होइन होइन, सोसल मिडियाकै कारणले हो
उहाँको यो चाहिँ हो भनेपछि यस्ता चिजहरू धेरै गर्नुभएको रहेछ उहाँले, धेरै।
होइन, कहिले कहाँ कहिले कहाँ पुग्थ्यो। अनि घर कहाँ हो तपाईँको भने बालकोट, बालकोट भने कहाँ हो भने चाहिँ ए प्रधानमन्त्रीको घरसँगै भनेपछि होइन। अनि त्यहाँ गोकुल बास्कोटा हुन्थ्यो, अब गोकुल बास्कोटा पनि त्यहाँ बस्नुहुन्छ हो त, सञ्चार मन्त्री हाम्रै गाउँमा बस्नुहुन्छ भन्दाखेरि धेरै फुर्ती थियो।
भनेर फुर्ती लाउन पाइन्थ्यो। के भन्छन् बालकोटका गाउँलेहरू?
अब बालकोटका अब आदरणीय दाजुहरू, अब यहाँ सँगै दाजुहरू सबैजना हुनुहुन्छ, हामी साँच्चीकै अब एउटा गन्ध आएको छ होइन, भ्रष्टाचार। अब कहाँ बस्नुहुन्छ त गोकुल बास्कोटा भन्दा बालकोट भनिएको छ। यो साँच्चीकै अब बालकोटमा चाहिँ बालकोटको सबैजनाले ठाउँ ठाउँमा पसल पसलमा चोक चोकमा यही हल्ला छ कि अब के गर्ने त, बालकोटको बेइज्जत भएको छ, मिडियामा हेर्न पाएको छैन, अहिले तपाईँको जहाँ पनि बालकोटै छ।
हो,
त्यसरी अलिकति यो गन्थन हुँदैछ। अब हस्ताक्षर जुन हस्ताक्षर अभियान गर्ने भन्ने कुरा छ, यो चाहिँ अब हामीले पछिको कुरा हो। पहिला सुरु हामीलाई लाग्छ नैतिकताको आधारमा गोकुल बास्कोटाले बालकोट छोड्छ,
हस्ताक्षर किन गर्ने? उहाँलाई यो ठाउँ छोड्नुहोस् भनेर भन्नलाई।
उहाँलाई यो ठाउँ छोड्नुहोस् भनेर उहाँले नैतिकताको आधारमा तपाईँले पाउनुभयो। हामीले त प्रधानमन्त्रीज्यूलाई नै हामीले चाहिँ हस्ताक्षर बुझाउने हो। नैतिकताको आधारमा चाहिँ उहाँले बालकोट छोड्ने एउटा कुरा भयो भने अर्को कुरा जसले गल्ती गरेको छ उहाँ कानुनको दायरामा आउनुपर्छ भन्ने।
पाउँ बुवा,
मेरो देवबहादुर बुढाथोकी घर जेठो छोराको यो हो, मेरो दुलारीमै छ उहाँ मरङमा, मेरो मरङमा यो जेठो छोरो यहाँ छ, त्यही हो घर
कति वर्ष हुनुभयो, उमेर कति भयो बुवा? ए मोरङमै छ हजुरको, जेठो छोरोको यहाँ छ। हजुर, छोराको भनेकै हजुरकै त हो नि। उमेर कति भयो बुवा?
हो। उमेर 55मा हिँड्दैछु,
55मा?
एक लागे 85मा हिँड्दैछु, 80 र 5 85मा हिँड्दैछु।
75 85 होला, 85 हो, हो 85 हो।
पोहोर शनि ऊ गरेर
हजुर,
84 गरेर यहाँ ल्याएको मलाई।
ए स्वास्थ्य ठिक छ हजुरको?
अहिलेसम्म त ठिकै छ।
ठिक छ है, ठिक छ। अनि छिमेकीले भ्रष्टाचार गरे, घुस खाए भन्ने सुन्दा कस्तो फिल भयो बुवा?
अब त्यो कहीँ राम्रो हुन्छ त, झन् मन्त्रीलाई चुन्न आएको मन्त्रीले त्यसो गर्नु भयो त, यो त राम्रो भयो त, कसैलाई राम्रो छ त?
छैन नि।
अनि यो त अब गर्नेले के गर्छन् त्यो राम्रो कुरो हो नि त। अब राख्छन् भने पनि उनीहरूकै इज्जत हो होइन र?
हजुर हजुर हो,
हामीले के गर्ने? अब हामीले जानुहोस् भनेर जाने पनि होइन।
हो
अब यो विभिन्न हुँदैछ, आज मात्रै होइन, अब के के सुनिँदैछ, टिभी हेरिन्छ, के गरिन्छ, त्यस्तै हो
हो। अब छिमेकीलाई सुझाव हजुरको के छ त? उहाँ त यो एउटा एकदम डरलाग्दो भ्रष्टाचारको आरोपमा पर्नु भएको छ होइन?
होइन। यिनीहरू त अब हजुरहरू अब पढेका लेखेका हो, हामी पढ्न पनि त्यतिखेर हामीलाई त स्कुलै थिएन।
थिएन थिएन थिएन। हो,
हामीलाई त अब मेरो 92 साल वैशाख 16 गतेको म, त्यसो भएपछि हामीले पढ्नै पाएनौँ।
हजुर हजुर,
यसो एउटा मास्टर ल्याएर राखेर यसो क ख पढेको एक महिना, त्यो पनि बुवा मधेसमा हुनुहुन्थ्यो, जाँदा खसी जानुभयो, पढ्नै पाइएन, त्यो त्यत्तिकै भयो।
ए हजुर,
अनि एक महिनाको भरको के हुन्छ राम्रो, त्यस्तै हो।
होइन, स्कुल गएर पढ्न नपाए पनि अब हजुरले त जे भोग्नु भएको छ त्यो त किताबमा पढ्न नपाइने चिज चाहिँ अनुभव गर्नु भएको छ नि त।
हजुर
त्यो अनुभवको आधारमा छिमेकीलाई सुझाव केही छ?
हो, नराम्रो पनि हाम्रो गाउँै बिग्रिएन, गाउँै बिग्रियो नि त हाम्रो। फलाना ठाउँमा यस्तो भयो अरे भन्ने गाउँ बिग्रिएन, हाम्रो त गाउँै पो बिग्रियो त।
हो,
अब यो अहिले पनि तपाईँहरूले भन्नुभयो कि यो बालकोटमा यस्तो यस्तो भन्, बालकोट नराम्रो भयो भएन। अब बालकोटमा अब उहाँले घर बनाउनु भएछ, गर्न त उहाँ के अरे काठमाडौँमा भयो हो, तर बालकोटको नाम चलो नि।
हो। हो।
अनि यसको त केही त छलफल त तपाईँहरूले सबैले बुझेर गरिदिनुपर्छ, त्यति नै हो मेरो भनाइ चाहिँ, त्यति नै हो।
हजुर। अब उहाँ बालकोटमा केही समयलाई घर कुर्न आउनु भयो प्रधानमन्त्रीको होइन, उहाँ घर कुरेर बसिरहनु उपयुक्त होला अथवा आफ्नै घरतिर बसाइँ सराई गर्दा राम्रो होला?
हजुर, किन घर कुरिरहने, अर्का घर किन कुरिरहने? अब मन्त्री बस्छन् उहाँ, अनि यहाँ किन कुरिने? मेरो चाहिँ भनाइ है, त्यो घर त कसैले लाँदैन उकाएर, अनि के गर्नु त्यहाँ?
हो।
न निसाफ हुन्छ, अब त्यहाँ हामी गएर उफ्रिने पनि होइन, कराउने नि होइन।
होइन।
अनि त्यहाँ हामीलाई के गर्नु यो बालकोट? हाम्रो त यत्रो गाउँ बिग्रियो, यो एउटा मन्त्रीले घर बनाएकाले गर्दा गाउँ बिग्रियो हाम्रो, नाम त चल्यो नि बालकोटको,
हो,
त्यही हो।
तर गनाएर चल्यो नाम।
गनाएर चलो हो, सही कुरा हो, गनाएर चलो, हाम्रो त्यही हो।
अब यो कारवाही गर्ने नगर्ने सबै कुरा प्रधानमन्त्रीको हातमा छ। प्रधानमन्त्रीले कारवाही गर्नुहुन्छ भने हजुरलाई विश्वास लाग्छ कि लाग्दैन?
कारवाही कसरी गर्छ उसले? उसको हात नभइकन कसरी आउँछ त्यहाँ? यो जान्छ त्यसरी त्यहाँ हात एकैचोटि तान्न? प्रधानमन्त्रीको हात छ यसमा चाहिँ, प्रधानमन्त्रीले हात नलाइकन यो काम भएको छैन। जतिसुकै जे गरे पनि मैले लगेर अहिले ठोके पनि हुन्छ, गोली हाने पनि हुन्छ, प्रधानमन्त्रीकै हात छ यसमा, उसको मुख हात नभइकन यो कामै भएको छैन।
छैन। अहिलेकै सरकारले छानबिन गर्छ, गोकुल बास्कोटाहरू कारबाहीमा पर्छन् भन्ने हजुरलाई विश्वास लागेको छैन है बुवा?
सबै उनीहरूको ग्याङ मिलेका छन्, अनि यस्तै हो।
प्रधानमन्त्रीलाई केही सुझाव छ हजुरको?
अब देख्दा चाहिँ चिनेकै हो, अब यति पनि थाहा भएकै हो।
हजुर
अब के गर्ने, अब यहाँ आउँदाखेरि अहिले 4-5 वर्ष 6 वर्ष कति भयो, त्यो हाम्रो कलाकारहरू आएका थिए यहाँ चाहिँ नि, त्यो औँसीको दिन, गाईतारी औँसीको दिन त्यहाँ आउँदाखेरि देउसी खेल हो, त्यस दिन म पनि आएको थिएँ, यहीँ थिएँ र त्यहाँ गएर गयो, यसले यसो बात माऱ्यो, भित्र पसिहाल्नु भयो, अनि त्यो एकछिन बस्यो, त्यस्तै भएको चाहिँ हो।
हजुर। ए हजुर। ए देउसी खेल्न आएको थिए कृष्ण कँडेलहरू हो। हजुर हजुर।
अन्त अब गाउँमै बस्यो त जस्तै भए पनि त्यसलाई शरण त लिनै पर्छ, त्यो
पर्यो पर्यो पर्यो। हो। यो भ्रष्टाचारलाई छानबिन गरेर कारवाही गर्नको लागि हजुरहरूले त दिएको सानो सुझावले पनि निकै ठुलो काम गर्छ, किनकि प्रधानमन्त्रीको बुवा पनि हजुरकै उमेर सरहको हुनुहुन्छ होइन?
होइन। सधैँ नभई त कसरी भयो त, देश कसरी चल्छ त? तपाईँहरूले बाँच्ने कसरी? हाम्रो त दिन आइसक्यो, आज हो कि भोलि हो हामीहरू थाहा छैन।
हो, थाहा छैन। हो
अब तपाईँहरू नै बिग्रिन्छन्, तपाईँहरूकै छोराछोरी बिग्रिन्छन् नि, अलिकति कारवाही भएन भने त।
हो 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 हो।
कुरो चाहिँ मेरो चाहिँ त्यही है हजुर।
ए कारवाही गरिदिनुहोस् र एउटा नयाँ संस्कारको सुरुवात गरिदिनुहोस्, जोसुकै होस्।
कारवाही चाहिँ गरिदिनै पर्छ, पर्छ, त्यो चाहिँ पर्छ, जोसुकै होस् नि,
भ्रष्टाचारीको मुखै हेर्दिनँ भन्ने अनि आफै काफी च्यापेर हिँड्ने अनि आफैले भ्रष्टाचार गर्न उक्साउने भन्ने हजुरको बुझाइ है।
मुखै हेर्ने होइन नि। हो कुरो, हो कुरो त्यही हो, कुरो चाहिँ त्यति हो।
हुन्छ बुवा, हस् हस् हस्।
ल हस् हस्।
हजुर नमस्ते, धन्यवाद।
हामी तपाईँको बाल्यकालीन अवस्था बितेको यो बालकोटमा आइपुगेका छौँ है।
हो
कस्तो थियो बाल्यकालमा बालकोट, अहिले कस्तो भइसक्यो? नयाँ भइसकेछ है अहिले त।
होइन, अब नयाँ पनि भएको हो। बच्चा हुँदाखेरिका बालकोट एकदम शान्त थियो, रमाइलो थियो, एकअर्कामा एकदम हुन्छ नि आत्मीयता, परको मान्छेले यहाँको मान्छे उताको मान्छे सबै चिन्ने होइन। एकै ठाउँ यही अहिले जहाँ केपी ओलीले घर बनाउनु भएको छ त्यहाँ फुटबलको चौर थियो, हामी त्यहाँ चौरमा फुटबल खेल्थ्यौँ।
हो। ए
गोकुल बास्कोटा पनि त्यहाँ आएर बस्नु भएको छ होइन।
अँ
अब गाउँमा ठुलै मान्छे आए राम्रै होला, गजब होला, हाम्रो गाउँको नाम होला, इज्जत होला, हामी फलानुको गाउँमा बसेको मान्छे, हाम्रो छिमेकी हुन् भन्दाखेरि पनि गर्व लाग्थ्यो।
अँ अनि नाम त गजबले चलिगयो त, अहिले बालकोट भनेपछि चर्चामा छ है।
त्यही त अब यहाँ अब चाहिँ भनौँ न त्यो अवस्थाको बेलामा गुज्रिएर अहिलेसम्म आइपुग्दाखेरि चाहिँ नि एकपल्ट खुसी पनि लागेको थियो होइन।
हजुर।
यहाँ कृष्ण बस्नेत जस्ता प्रहरीका अधिकृतहरू हुनुहुन्छ, केपी ओली प्रधानमन्त्री त्यो बेलामा मन्त्री हुँदाखेरि, गृहमन्त्री हुँदाखेरि पनि यता आएर बस्नुभयो के अरे अथवा उहाँ होइन।
हो। हो।
अब त्यो बेलामा नै अब चाहिँ एउटा राम्रो भए त हामीलाई ढुक्क भएको थियो।
अँ
अब अहिले एक्कासी ह्वात्त उदाएको नाम फत्त हराउँदाखेरि ल भ्रष्टाचार भयो अरे भनेर चाहिँ नि अब भ्रष्टाचार भयो, भ्रष्टाचार भइरहन्थे गरिरहन्थे भन्ने कुरो त जगजाहेर छ, त्यो हो नै हो।
अँ
तर प्रुफसहित र प्रमाणसहित बालकोटको नाउँ बालकोटमा बस्ने रे, बालकोटमा केपीको घरमा बस्छन् रे भनेर भनिरहँदाखेरि चाहिँ नि एकदम नमजा भयो, एकदम भनौँ न अब चाहिँ नि अब हामी आजदेखि हामी भ्रष्टाचार को चाहिँ नि भनौँ न यो मुक्त क्षेत्र होइन भनेर चाहिँ नि अब जसरी गोकुल बास्कोटालाई जुन एउटा लागेको चाहिँ एउटा त्यो अभियोग छ, त्यो अभियोगको चाहिँ विरुद्धमा चाहिँ भ्रष्टाचार
बास्कोटाको गाडी आयो क्या?
विरुद्ध चाहिँ नि को लागि चाहिँ नि अब हामी यो ठाउँमा चाहिँ नि भनौँ न अब चाहिँ नि एउटा भ्रष्टाचार रहितको ठाउँ हुनु पर्यो होइन। र गोकुल बास्कोटालाई चाहिँ नि अब बालकोटमा बस्ने अधिकार छैन। केपी ओलीले तुरुन्तै होइन नैतिकताको आधारमा राजीनामा दिनुभयो आफ्नो ठाउँमा छ, तर नैतिकताको आधारमा राजीनामा गराउने व्यक्ति जो हुनुहुन्छ नि देशको प्रधानमन्त्री छोराछोरै गरेर राखेको उहाँ, भनेपछि उहाँले पनि एकपटक विचार गर्नुपर्ने कुरा हो नि त होइन। त्यही भएर बालकोटबाट चाहिँ नि उहाँहरूलाई एकपटक खबरदारी गर्ने हो कि हामी आजदेखि हाम्रो भ्रष्टाचार अभियान पनि सुरु भयो।
हजुर
के अरे यो भ्रष्टाचार विरुद्ध को चाहिँ नि अब यो बालकोटमा के गर्ने त भनेर चाहिँ हामी सबैजना दाजुभाइ दिदीबहिनी युवाले चाहिँ नि अब हामी चाहिँ भ्रष्टाचारको चाहिँ नि को लागि चाहिँ यो अभियानलाई चाहिँ हस्ताक्षर अभियान पनि हामी आजदेखि गर्दैछौँ। तर यो चाहिँ हाम्रो लागि दुःखको कुरा हो, बालकोटवासीको लागि दुःखको कुरा हो।
हजुर
पछाडिबाट गाडी पनि आएको उहाँकै, हाम्रो बास्कोटाकै हुनुहुन्छ, ठुलो गाडी पनि आइरहेछ होइन।
मन्त्रीज्यू, पुरानो मन्त्रीज्यूको गाडी आयो। हजुर हो।
भनेपछि यो चाहिँ नि अब अलिकति एउटा दुःखदायी कुरा हो, हुन नहुने कुरा हो। र यस्ता खालका भ्रष्टाचारी व्यक्तिहरू, भ्रष्टाचारी मान्छेहरू आएर हाम्रो गाउँमा बस्दाखेरि पनि होइन दुःख लागेको छ।
हजुर
र उहाँहरूलाई चाहिँ नि यो अधिकारबाट उहाँले चाहिँ जसरी नैतिकताको आधारमा राजीनामा माग्नुभयो नि अथवा राजीनामा दिनुभयो नि, बालकोटवासीसँग उहाँले नैतिकताको आधारमा मैले तपाईँको गाउँमा आएर बसेर भ्रष्टाचारी बस्ने गाउँ भयो भनेर चाहिँ जुन एउटा हल्ला भएको छ, अब यसको चाहिँ मैले हजुरहरूसँग माफी माग्नुपर्छ, सार्वजनिक एउटा कार्यक्रम गर्नुपर्छ, उहाँले माफी माग्नुपर्छ होइन।
हजुर माफी माग्नु।
नैतिकताको आधारमा राजीनामा गरेर उम्किन पाइन्छ नि साँच्चीकै पाइन्न, किनकि त्यो प्रमाणसहित आएका कुराहरू छन् र ती प्रमाणसहित आएका कुराहरूले गर्दाखेरि जनता अब विश्वास गर्नेवाला छैनन्। अब यहाँ कारबाही होला, कारबाही नहोला, जेल जालान् नजालान् अथवा के होला त्यो पछिको कुरा हो होइन। यहाँ त अब चाहिँ भनौँ न सत्यको जित भन्दा पनि यहाँ त सत्ताको जित हुन्छ। भनेपछि सत्ताको जित नहोस्, सत्यको जित होस् र यस्ता खालका भ्रष्टाचारीहरूलाई कारबाही हुँदै पनि आएको छ र फेरि पनि कारबाही होस्। जुन एउटा प्रधानमन्त्रीले आफ्नो नैतिकता देखाउनु भएको छ आफ्नो छोरा जस्तो मान्छेलाई होइन, उहाँले चाहिँ एउटा नैतिकताको आधारमा राजीनामा गर्न लगाएर जुन एउटा चाहिँ एउटा गर्नुभएको छ, उहाँले आफैले पनि अब राजीनामा दिएर मैले यस्तो मान्छेलाई पो संरक्षण गरिरहेको छु, यस्तो मान्छेलाई पो मन्त्री बनाएको रहेछु, तै पनि सञ्चार मन्त्री, एउटा सरकारको प्रवक्ता बनाएको रहेछु र मैले पनि माफी माग्नुपर्छ भनेर उहाँले अब यस्ता खालका कुराहरू चाहिँ गर्दै जानुपर्छ। र गोकुल बास्कोटालाई चाहिँ नि हामीले चाहिँ नि भनौँ न यसरी जुन एउटा भ्रष्टाचारको मुद्दामा मुछिँदै गर्दाखेरि उहाँलाई चाहिँ हामीले यो टोलमा अब चाहिँ नि भनौँ न एकपटक यसो भित्र बाहिर गर्दाखेरि पनि हामीले देख्दाखेरि पनि होइन एउटा नमजा लाग्ने वातावरण सिर्जना भएको छ। खुसी लागेको थियो उहाँ आउँदाखेरि होइन, तर अहिले जुन भनौँ न एउटा चाहिँ नि सप्रमाण आइसकेपछि
तपाईँले भन्नु खोज्नु भएको चाहिँ भ्रष्टाचारको आरोपमा मुछिसके पछाडि उहाँ यहाँको स्थानीय बासिन्दा पनि होइन होइन, उहाँ त केही समयको लागि मन्त्री हुँदासम्मलाई प्रधानमन्त्रीको घर कुर्ना हुनुभएको त हो होइन।
हो नाता सोझ्याएर बस्नु भएको हो हो
अब उहाँले के घर छोड्नुपर्छ, यो बालकोट छोड्नुपर्छ भन्नु खोज्नु भएको तपाईँले?
होइन, छोड्नु पर्छ होइन, उहाँ त यहाँबाट गइदियो हुन्थ्यो क्या। अन्त अर्का घर अर्का सम्पत्तिमा आएर बस्नु भएको छ, ठिकै छ होइन। यहाँ भाडामा बस्ने पनि धेरै छन्, घर कुर्न आउने पनि धेरै छन्, उहाँ जस्तै गरेर कुर्न आउने धेरै छन् यहाँ होइन। यहाँ चाहिँ अब घरबेटी साहुहरू चाहिँ बाहिर विदेश अमेरिका अस्ट्रेलियामा हुनुहुन्छ, अनि मेरो घर कुर्दै है भनेर चाहिँ कुर्न आउने धेरै छन् बालकोटमा, धेरै नयाँ बस्तीहरू हुनुहुन्छ, अग्रज हुनुहुन्छ, उहाँ पनि त्यस्तै हो होइन।
उहाँ पनि त्यस्तै प्रधानमन्त्री घर कुर्ना हुनुभयो।
नातो सोझ्याएर म जी समय काए खकाए भनेर नेवारी भाषामा म तेरो छोरै जस्तो त हुने आमा भनेर चाहिँ बा भनेर चाहिँ त्यो नातो सोझ्याएर त्यो स्वार्थीपन देखाउनु भयो होइन। त्यो उहाँले चाहिँ नि बालकोट छोडेर जानुपर्छ, हाम्रो दबाब ए मुर्दाबाद जिन्दाबाद होइन, नैतिकताको आधारमा जसरी उहाँले नैतिकता छ है ममा भन्ने देखाउनको लागि राजीनामा दिनुभएको थियो, त्यही नैतिकताको आधारमा उहाँले चाहिँ बालकोटवासीसँग माफी माग्दै, किनकि बालकोटको नाम त मुसिया छ, हामी खेल्ने ठाउँ, हामी हिँड्ने ठाउँ हो होइन। भनेपछि अब उहाँले चाहिँ नि त्यस्तो एउटा चाहिँ भ्रष्टाचारको चाहिँ एउटा भनौँ न उहाँलाई चाहिँ एउटा आरोप आइसकेपछि, सप्रमाण आइसकेपछि यसको छानबिन हुँदैछ भन्नुभएको छ, छानबिन हुन्छ होला के होला होइन। मैले भने नि सत्ता र सत्य दुईवटा फरक बाटो हुन्, सत्ताको जित हुन्छ तर जनताले सत्य पत्याउनेवाला छन् होइन, सत्ताको विश्वास गर्नेवाला छैनन् होइन।
हजुर हजुर।
त्यही भएर चाहिँ नि यो कुरामा हामी युवा, हामी यहाँको स्थानीयवासी, हामी सबैजना सजग छौँ, सजग हुनुपर्छ। र हाम्रो आजैदेखि भ्रष्टाचार भनौँ न यो चाहिँ हस्ताक्षर अभियान पनि छ र अभियान चाहिँ हामी सबैजना उहाँलाई यो ठाउँ छोडेर जा, उहाँलाई यो चाहिँ भनौँ न ठाउँ चाहिँ छोडेर जानु पर्यो अथवा चाहिँ घर छोड्नु पर्यो भन्ने कुरा होइन, उहाँको अधिकारको कुरा हो होइन।
ए हस्ताक्षर किन किन गर्ने हस्ताक्षर?
तर हाम्रो हस्ताक्षर चाहिँ नि भ्रष्टाचार मुक्त बालकोट हुनु पर्यो, भ्रष्टाचारी मुक्त बालकोट। 70-70 करोड हेर्नु त बाटो कस्तो छ, यहीँ बेसहारा र बेवारिसीहरू बालकोटबाटै मैले कति लास लगेर पोल्छु, कति मान्छेहरू छन् भनेपछि त्यस्ता खालका व्यक्तिहरू पनि बालकोटमा छन्।
हो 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 हो।
तर 70-70 करोड रुपियाँ होइन, त्यो त अरबौँमा गयो। अनि त्यत्रो पैसा एउटा फोनको भरमा डिल गरेको एउटा भिडियो रेकर्ड बाहिर आएको, एउटा फोन रेकर्ड बाहिर आएको, त्यस्ता कति भयो होला, कति गर्नुभयो होला होइन।
त्यो त कुरो गरे त हो नि, खा त होइन नि त।
होइन कुरो बाबा यो घर अगाडि तपाईँले देख्नु भएको छ, रातको 12 बजे चोर्ने नियतमा कोही व्यक्ति घरको आधा तल्लामा गएर दराजैसम्म चाहिँ पुगेर दराजको साँझो खोजिरहेछ भनेदेखि मैले चोर्न मात्रै खोजेको थिएँ बाबा, चोरी सिकाएको त छैन भनेर बच्न पाएन, चोर हो होइन।
होइन, नियत त चोर्ने नै थियो नि त, चोर्नै भनेर आएको थियो होइन, चोर्नै भनेर चाहिँ उसले दराजसम्म खोलेको थियो नि त। हो, यो फोन गरेर त्यो आउनु कति आउँछ मलाई होइन, अझ उहाँ सार्वजनिक मिडियामा नजाओस्, उहाँले कर्मचारीलाई हेर्नुहोस् त म भनेर भन्नुभएको छ, त्यो मुजी कर्मचारीहरूलाई चाहिँ यस्तो भन्नु हुँदैन भनेर भन्नुभएको छ। एउटा पदमा बसेको शालीन स्वभावमा चाहिँ हुनुपर्ने व्यक्ति कहिलेकाहीँ एग्रेसिभपन आउँछ। म आफै पनि कहिलेकाहीँ चाहिँ भनौँ न कतैतिर तपाईँहरू पनि देख्नुहुन्छ होइन, कहिलेकाहीँ सत्यको लागि चाहिँ कहिलेकाहीँ अलिकति भनौँ न अलिकति रिस पनि आउन सक्छ।
एग्रेसिभ।
उहाँले चाहिँ एउटा शालीन स्वभावमा ती मुजी कर्मचारीहरूलाई नभन्नुहोस् है फेरि, ती कर्मचारी अब हेर्नुहोस् त, कर्मचारीको आडमा मन्त्री भए, कर्मचारीको आडमा काम गर्छन्, तिनीलाई के थाहा छ मन्त्रीहरूलाई? के पनि थाहा छैन। त्यही सचिव त्यही कर्मचारीहरूले गरिदिने होइन र सबै।
हो,
अनि त्यो कर्मचारीहरूलाई उहाँले बोल्ने भाषा, उहाँले बोल्ने एउटा के चाहिँ शब्दहरू पनि त्यो सुन्दाखेरि पनि अलिकति एकदम नमजा लागेको होइन। त्यस्ता खालको मान्छेहरूले हामीले मन्त्री भएर अथवा चाहिँ मन्त्री मानिरहेको छौँ, सरकारको प्रवक्ता मानिरहेको छौँ होइन। मिडिया विधेयक उहाँले किन चाहिँ नि खारेज गर्न खोज्नु भएको रहेछ अथवा चाहिँ किन के अरे खारेज रे त्यही त के अरे चाहिँ मिडिया विधेयक किन पास गर्न खोज्नु भएको रहेछ भनेपछि यस्ता यस्ता कुराहरू उहाँलाई कान्तिपुर पत्रिकाले लेखेर चाहिँ उहाँको चाहिँ के अरे राजीनामा दिनु पर्यो हो।
ल्याउनु खोज्नु, पास गर्नु खोज्नु भयो?
उहाँलाई एभिन्यू टेलिभिजन अथवा कुनै पनि के अरे एउटा चाहिँ राष्ट्रिय स्तरको चाहिँ नि होइन सोसियल मिडियाले गर्दाखेरि नै उहाँलाई चाहिँ अहिले चाहिँ के अरे राजीनामा दिन बाध्य हुनुभयो उहाँको यो चाहिँ हो भनेपछि यस्ता चिजहरू धेरै गर्नुभएको रहेछ उहाँले।
होइन होइन होइन, सोसल मिडियाकै कारणले हो।
धेरै गरिरहँदाखेरि यो चिजहरू सोसियल मिडियाबाट बाहिर आउलान् भनेर उहाँले नाङ्गो ठटाएर हात्ती तर्साउनु खोज्नु भएको रहेछ त्यो बेलामा। तर मिडिया अहिले यति सशक्त भइसकेका छ, जनता यति सचेत भइसकेका छन् भन्ने कुरा नै उहाँलाई थाहा थियो, थाहा पाएर पनि भुचबचाएकै हो होइन। तर यस्ता खालका मिडियालाई हेप्ने भन्ने तरिकाले चाहिँ नि उहाँले हेपिरहनु भयो, त्यो हेपेको परिणाम चाहिँ आज उहाँले भोग्नु भएको छ।
अब अहिले बालकोटका स्थानीयले उहाँलाई हेप्न थाले होइन?
जनताले त्यसको हेपे होइन, सजग बनाएको, खबरदारी गरे हो होइन। उहाँलाई हामीले हेपेर, बालकोटका वासीले हेपेर अथवा यहाँका स्थानीयले हेपेर उहाँ हेपिने मान्छे पनि होइन, प्रधानमन्त्रीले भनिसक्नु भएको छ नि त होइन। गोकुल बास्कोटा एकातिर, अरू सबै अर्कोतिर। काभ्रे भने त यति राम्रो चाहिँ एउटा चाहिँ कलाकार जन्माउने ठाउँ हो, कलाकार के के भन्नुभएको छ, क्षमतावान व्यक्ति जन्माउने ठाउँ हो होइन भनेर तारिफ गर्नु भएको छ नि त होइन।
क्षमतावान व्यक्ति।
सरकारलाई कसैले विरोध गर्छ भनेदेखि, विरोध गर्न चाहिँ खोज्यो भनेदेखि गोकुल बास्कोटाको अनुहार हेऱ्यो भने सबै डराउँछ।
अनि उहाँको क्षमता होइन त, अनि अरबमा डिल गर्नु भएको छ, 27 अरबमा काम सकिदियो भने 28 गर एक मलाई दियो भनेर भन्नुभएको छ, त्यो क्षमता होइन त त्यो।
ल हेर्नुहोस् त अब कस्तो क्षमता, कस्तो क्षमता त, त्यही त क्षमता कस्तो रहेछ।
अनि तपाईँ हामी सक्छौँ, अरूले सक्छ?
उहाँलाई त त्यो भिडियो अथवा चाहिँ अडियो सुनेपछि लाज लाग्नुपर्ने हो क्या, लाज लाग्नुपर्ने हो कि, टुडी खेला लिएर झुन्डाउनु पर्ने हो क्या।
उहाँले 2 महिना पहिले सुन्नुभएको रहेछ प्रधानमन्त्रीले।
त्यही भएर त उहाँले पनि नैतिकताको आधारमा प्रधानमन्त्रीले पनि मैले यस्तो मान्छेलाई संरक्षण गरेर राखेको थिएँ भनेर आउनु पऱ्यो क्या अगाडि अब होइन। उहाँको त अन्तिम अवस्था भइसक्यो, राज्यमा भनौँ न सरकारमा अन्तिम, सत्तामा अन्तिम, उमेरले अन्तिम गराइसक्यो भनौँ न, जे होस् उहाँ अझ लाखौँ वर्ष बाँच्नुहोस्, हाम्रो शुभकामना छ।
हो।
तर यो अवस्थामा आएर पनि मैले यस्तो व्यक्तिहरूलाई पनि संरक्षण गरिरहेको छु है, मैले विश्वास गरिरहेको छु है, छोरो मानिरहेको छु है भनेर त्यो टेप सुन्ने बित्तिकै उहाँले ल बाउ मैले यो सुने भएर यस्तो आफैले सार्वजनिक गर्न लगाएर आफैले बोलाएर एउटा पत्रकार सम्मेलन गरेर यो व्यक्तिको यो भिडियो सुन्ने भएर मैले छोरो मानेको व्यक्तिलाई मैले आज पदबाट बर्खास्त गर्दैछु भनेर केपी ओली देशको अहिलेको प्रधानमन्त्रीले नै गर्नुपर्ने कुरा आज मिडियाबाट आउँछ होइन। र मिडियाबाट थाहा पाइसकेपछि अझ उहाँ चाहिँ पानीमाथिको ओभानो यसरी बाँड्न खोजेको, यसरी जोड्न खोजेको, यसरी गर्न खोजेको, यसरी तोड्न खोजेको भनेर अझ पनि पानी मुनिको ओभानो बन्न खोज्दै हुनुहुन्छ। भनेपछि त हामी बालकोटवासी, हामी स्थानीयवासी, हामी देश विदेशमा रहेका जनता त बत्ती मुनि अँध्यारोमा बसेर छौँ नि त। बत्ती छ, उज्यालो छ, आहा राम्रा छन्, गजबका छन्, बोल्न सक्ने खालका चाहिँ नेता हामीले पाएका छौँ भनेर भनेका छौँ, के देशलाई गर्छन् भन्ने आश गरेका छौँ। तर त्यो मुनि त भ्रष्टाचारी रहेछ नि त, नियत त भ्रष्टाचार रहेछ नि त, जनतै मार्ने रहेछ नि त। त्यो कर्मचारीलाई तल्लो लेभलको चाहिँ के अरे भनौँ न एउटा चाहिँ अपशब्द बोलेर हेप्ने वातावरण रहेछ नि त, हेप्ने होइन। आज त्यो हेपाई हेप्ने भन्ने उहाँले चर्चित बनाइदिनु भयो, हेप्ने भन्ने शब्दै होइन, त्यही हेप्ने भन्ने शब्दले आज उहाँलाई हेप्यो, शब्दले हेप्यो हो क्या उहाँलाई। त्यही भएर चाहिँ भनौँ न उहाँले चाहिँ यस्तो खालको चाहिँ भनौँ न आज उहाँकै आँगनमा बसेर, उहाँको घरको जाने मोडमा बसेर, ढोका अगाडि बसेर आज यो कुराहरू हामीले उहाँलाई भनिरहेका छौँ। एउटा देशको, एउटा गाउँको नागरिक भएर हो होइन, एउटा नागरिकको हिसाबले मात्रै हो। उहाँलाई हामी दबाब दिने, उहाँलाई हामी भनौँ पेल्ने
तपाईँले यो दबाब दिएको गोकुल बास्कोटालाई हो कि प्रधानमन्त्रीलाई हो कि उहाँले गरेको कामलाई हो कि उहाँको नियतलाई हो कि केलाई चाहिँ?
नियत हो। गोकुल बास्कोटाको नियतलाई हो। उहाँ आफै पनि एउटा पहिलाको चाहिँ पत्रकार हो नि त होइन, उहाँ पत्रिकामा लेख्ने एउटा व्यक्ति हो नि त।
हजुर।
अब पत्रकारले पत्रकारिताको चाहिँ कलम भाँच्न खोज्यो, एउटा त्यो नियत ठिक थिएन होइन। पत्रकार भएर थाहा छ नि त उहाँलाई पत्रकारले कति दुःख गर्छ, कति सङ्घर्ष गर्छ होइन, पत्रकारमा हुनुपर्ने के के कुराहरू छन् भन्ने कुरो अहिले गोकुल बास्कोटाभन्दा अग्रज अग्रज पत्रकारहरू युवा छन् भनेपछि उहाँलाई त्यो सबै चिज थाहा हुँदा हुँदै पनि पत्रकारकै कलम भाँच्ने, पत्रकारको जिब्रो थुत्ने, पत्रकारको क्यामेरा फुटाइदिने जस्ता कामहरू उहाँले उहाँबाट चाहिँ के बेला बेलामा भयो। मैले त्यो भन्न खोजेको के भनेदेखि उहाँले जुन एउटा विधेयक ल्याउनु भयो, मिडिया विधेयक, अनि उहाँले अङ्कुश लाउनु खोज्नुभयो, त्यो चाहिँ नि उहाँले एउटा त्यो नै, किनकि म आफै पनि 19 वर्षदेखि मिडिया क्षेत्रमा के अरे इन्ट्रेस्ट भएको भएर त्यहाँनिर चाहिँ अलिकति गलत थियो होइन। तर भ्रष्टाचार भइरहेको थियो, गरिरहेका थिए, खाइरहेका थिए, जनतालाई मारिरहेका थिए, चुसिरहेका थिए। त्यो 46 सालदेखि नै आएका हामीले विश्वास गरेका नेताहरूबाटै भइरहेको थियो। गोकुल बास्कोटा मात्रै होइन यसमा, होइन, यसमा केपी ओलीको यहाँ त शेरबहादुर देउवादेखि लिएर सबै
अब अलिकति दाइ, तपाईँ सञ्चार माध्यममा पनि आबद्ध भएको एउटा अनुभवी प्रस्तुताको कारणले मैले केही सोध्न चाहन्छु। केही मानिस नेकपा गनायो भन्छन्, केही मानिस बालकोट गनायो भन्छन्, केही मानिस काभ्रे गनायो भन्छन्, केही मानिस बास्कोटा मात्रै गनायो हुन् भन्छन्, केही मानिस ओली नै गनाए भनेर भन्छन् होइन। खासमा के भयो, यो को चाहिँ गनायो कि?
गनाएको नियत गनाएको हो होइन, र उनीहरूको दुई तिहाईको दम्ब गनाएको हो, उनीहरूको घमण्ड गनाएको हो होइन। हामी हौँ, हामीले जे गर्दा पनि हुन्छ, यो जोकै गरेर उखानै गरेर म देश चलाइरहन्छु। देश तिनीहरूले चलाएको छैनन्। 46 साल पछाडि हेर्नुहोस्, आज केपी ओलीले मैले देश चलाएको छु भन्नु होला, हिजो शेरबहादुरले मैले चलाएँ भन्नु होला, अस्ति कमल थापाले अथवा को कोले मान्छे आए यहाँ पदमा चाहिँ सत्तामा बस्न मैले देश चलाएको भन्नुहुन्छ, देश कसैले पनि चलाएको छैन, देश आफै चलाएको छ। पत्रकारले पत्रकारिता गरेको छ, ड्राइभरले गाडी चलाएको छ, कर्मचारीले अफिसको टेबलमा बसेर 10 to 5 जागिर खाएको छ, उसले गर्नुपर्ने कामहरू गरेका छन् होइन।
अलिअलि
सबैले अब भनौँ न के अलिअलि काम गरेका छन्, सबैले आफ्नो ठाउँमा बसेर आफ्नो काम गरेका छन्, देश तिनीहरूले चलाएर छन् होइन।
आफ्नो आफ्नो दुनो सोझाउँदा पनि चलिरहेको छ।
देश चाहिँ अब उनीहरूले देश 46 सालदेखि नै पहिलादेखि नै सिस्टमले चलिरहेको छ भन्छ नि, सिस्टम बिग्रिरहेको छ आफ्नो ठाउँमा छ, तर देश चाहिँ नि मैले आएर चलाएँ, मैले यो गरेँ त्यो गरेँ भनेर देश यिनीहरूले चलाएका छैनन्।
हजुर
तर जनता अब सजग भइसकेका छन्। तर यो भ्रष्टाचार जुन 70 करोडको चाहिँ जुन एउटा कुरा आयो, यो चिज चाहिँ प्रमाणसहित आएको छ क्या।
हजुर
यस्ता प्रमाण नभएका थाहा पाएका जनताले थाहा पाएर चाहिँ थाहा नपाए जस्तो गरेका र भनौँ न के अरे चाहिँ प्रमाण खोजिरहेका धेरै घटनाहरू छन्। त्यो काङ्ग्रेसले पनि गरेका छ, कम्युनिस्टले पनि गरेका छ, पहिला पनि गरेका थिए, सबैले गरेका छन्, छन्।
सबैले गरेका छन्, आफ्नो पाला सबैले गरेका रहेछन् भन्ने कुरा देखियो होइन। अब अन्तमा बताउनुहोस्, यसको सोल्युसन के हो? गोकुल बास्कोटाले यहाँ छोड्नुपर्ने हो अथवा उहाँलाई यहीँ सम्मानपूर्वक राख्ने हो होइन? कसरी अनुसन्धान गर्ने हो उहाँलाई?
होइन अब
कसैले त हामी शक्तिमा भए जेलै हाल्थ्यौँ भनेर पनि भनिरहेछन् होइन, कसैले झुन्डेर मर भनिरहेछन् होइन।
होइन त्यो त अब होइन सल्लाह दिँदाखेरि अब शक्तिमा भए हामी झुन्ड्याइ थियौँ, जेल हाल्थ्यौँ भन्ने एक तरिकाका चाहिँ प्रतिपक्षीहरू पनि हुनुहुन्छ होला।
तपाईँ के सुझाव दिनुहुन्छ उहाँलाई?
ती प्रतिपक्षीहरूले पनि कुनै बेलामा अब सत्ता आउँदाखेरि गरेका चिजहरू पनि लुकाउन त उहाँहरूले पनि सक्नुहुन्न होला। त्यही भएर जनता सर्वे सर्व भने जनता हुन्। जनताको मन र चाहिँ भनौँ न के अरे त्यो जनताको भावनालाई चाहिँ कदर गरिनुपर्छ। जनताको भावना अहिले के छ भनेपछि बालकोटवासीको बालकोटमा यस्तो भयो यार भनेर भन्ने च्यापसलमा कुरो भएको छ। यो चोकमा बसेर उहाँको घरभित्र बसेर गोकुल बास्कोटालाई भेटेर अथवा केपी ओलीलाई भेटेर उहाँले यस्तो भयो भनेर भन्न नसक्नु होला, तर भित्रभित्रको कुरा त्यही हो होइन। त्यही भएर चाहिँ नि अब के हुनुपर्छ भनेर हामीले भन्ने हामी चाहिँ एउटा त्यो निर्णय गर्ने व्यक्ति त होइनौँ। एउटा स्थानीयवासीको हिसाबले हामी भन्नुपर्दाखेरि गोकुल बास्कोटाले नैतिकताको आधारमा जसरी मसँग नैतिकता छ भनेर राजीनामा दिनुभयो, त्यो नाटक हो होइन। त्यो नाटक चाहिँ सधैँभरि नगरिदिनुहोस् होइन।
त्यस्तै नैतिकता छ भने अब यो बालकोट छोडिदिँदा भयो होइन?
बालकोट अब उहाँले आफ्नो घर बनाउनु भएको रहेछ कतातिर होइन, त्यो घर सर चाहिँ आदि बन्दै रहेछ, त्यो घरमा गएर चाहिँ बस्ने अथवा फ्ल्याट गर्ने अथवा जहाँ गए पनि उहाँलाई त्यही हो।
हो हो।
अब त यहाँबाट जहाँ जानुहुन्छ त्यहाँका मान्छे त्यहाँका स्थानीय व्यक्तिहरूले पनि तँ आउनु पाउनुहुन्छ भनेर भनिदिनुहोस्।
यो भनेको सामाजिक बहिष्कारको क्रम सुरु भयो भनेर बुझ्दा हुन्छ है बास्कोटालाई।
अब हुनु परेन त। उहाँलाई मात्रै होइन, उहाँ जस्ता भ्रष्टाचारी अरू पनि छन्। मैले उहाँलाई मात्रै नाम मुछ्न खोजेको होइन। यहाँ फेरि चाहिँ भनौँ न गुटबन्दीको ऊ लाग्ला के लाग्ला कसो लाग्ला होइन, उहाँलाई मात्रै अथवा उसलाई मात्रै भन्ने कुराहरू भएनन् कि होइन। यस्ता खालका नियत भएका अब चाहिँ सुरु गर्नु पर्यो, अब जनता जाग्नु पर्यो, अब जनता सचेत भएको जनता हामी सचेत छौँ है भनेर देखाउनु पर्यो होइन। अब जनताले चाहिँ अब स्वतःस्फूर्त रूपमा चाहे त्यो काङ्ग्रेस होस्, चाहे त्यो कम्युनिस्ट होस्, चाहे त्यो जुनै पनि दलमा आबद्ध भएका मान्छे हुन्, भ्रष्टाचारी छन्, भ्रष्टाचार गरेका हुन् भन्ने प्रुफ सहित भेटिन्छ भनेदेखि यसै गरी गाउँ गाउँबाट आफ्नो खबरदारी चाहिँ गर्नुपर्छ। त्यो खबरदारी भनेको घरमै गएर कठाना समातेर ल्याएर चाहिँ भनौँ न 24 दिन थुन्नुपर्छ भन्ने होइन, होइन, खबरदारी गर्ने हो होइन।
हजुर,
हामीले गएर चाहिँ भनौँ न के अरे चाहिँ त्यो कठाला समातेर उसलाई लगेर थुन्नुपर्छ भनेर चाहिँ हामी त्यो चाहिँ हामीसँग त्यो छैन होला होइन।
त्यो अधिकार छैन।
तर पनि हामीले चाहिँ नि उहाँलाई चाहिँ एउटा होइन है नैतिकताको आधारमा बालकोटको जसरी बदनाम भएको छ, बालकोटको आसपासका गाउँका जसरी बदनाम भएको छ होइन, र त्यो बदनाम चाहिँ नि अब भनौँ न उहाँले चाहिँ नि भनौँ न यहाँको स्थानीयवासीसँग चाहिँ मैले मेरो कारणले गर्दाखेरि इज्जत पनि बढाएको थियो कुनै बेला। सञ्चार मन्त्री आएर पछि बालकोटमा बसेको छ, प्रधानमन्त्री आएर बालकोटमा बसेका छौँ हामी, बालकोटमा एउटा सुरक्षित महसुस गरेको थियो भनेदेखि भन्न एकदम मजासँग पाइन्थ्यो।
अनि प्रधानमन्त्रीको गाउँले भन्न पाइन्थ्यो है,
तर अहिले छिमेकी भन्न पाइन्थ्यो, उहाँ सर झन्डा लाएर ठिमीबाट उक्लिनुहुन्थ्यो, बालकोट चोकबाट भित्र छिर्नुहुन्थ्यो, त्यो बेग्लै त्यो सुरक्षा पनि थियो होइन।
छिमेकी भन्न पाइन्थ्यो, अहिले त लाज हुने भयो।
तर अहिले आएर चाहिँ ए कहाँ भने ए बालकोट भनेपछि त्यही भ्रष्टाचारी बस्ने ठाउँ, गोकुले बास्कोटा बस्ने ठाउँ भनेर भन्छन् होइन। अँ भन्ने कि नाइ भन्ने त है, मैले त बेचेर हिँड्दैछ कि भन्ने भनेपछि एकजना व्यक्तिले गर्दाखेरि हजुर
यो एउटा उखान छ नि समाजमा, नाम होस् बदनाम होस् तर गुमनाम नहोस् होइन।
गुमनाम नहोस्, हजुर
बदनाम भए पनि बालकोट यति बेला चर्चामा त छ नि।
चर्चामा छ, तर चर्चामा छ, तर चर्चा कस्तो तरिकाले छ भन्ने मात्रै कुरा हो। त्यही भएर चाहिँ नि गोकुल बास्कोटा लगायत अरू भनौँ न एउटा पदमा भएका, प्रतिष्ठामा भएका भनौँ न सबैजनालाई चाहिँ नि हामी एउटा सानो निरीह एउटा साधारण व्यक्ति होइन, जो हिजो मरेर आज बाँचिया छ र बाँचेर फेरि पनि अब अरूको लागि राम्रै होस् भनेर भन्ने हामी धेरैजना हुनुहुन्छ।
हजुर हजुर।
उहाँको चाहिँ एउटा सल्लाह सुझाव उहाँको सबैको प्रतिनिधित्व गर्दै मैले के भन्छु भनेदेखि उही तपाईँले भन्नुभएको जस्तो नाम होस् बदनाम होस् तर गुमनाम नहोस्, अझ राम्रो गर्दै आउनुहोस्, माफी माग्नुहोस् होइन, र आफूले भनौँ न राज्य र कानुनले जे सजाय दिन्छ त्यो भोग्न तयार हुनुहोस् र अरूलाई पनि सचेतना दिनुहोस्। जनता सर्वे सर्वा रहेछन्, हेप्ने भनी भनिकन मैले हेपिरहेँ होइन, तर हेप्ने भनेर हेपिरहँदाखेरिको परिणाम चाहिँ फेरि यस्तै हुँदो रहेछ। त्यही भएर यसबाट सचेत रहिदिनुहोस्, कसैले पनि नगरिदिनुहोस् भनेर उहाँले नै उदाहरण दिनुभयो भनेदेखि संसारको एउटा उदाहरणीय मन्त्री गोकुल बास्कोटा बन्न पनि सक्नुहुन्छ होइन। त्यो त अब happiness guaranteed but it depends on what you want भन्छ नि होइन, कस्तो जिन्दगी बाँच्ने त्यो आफ्नै हातमा छ। अब उहाँले यसपछिको चाहिँ what next भन्ने छ नि, अब यसपछि मैले के गर्ने होइन, पचाइदिने होइन। उहाँले भन्नुहुन्छ नि बेलामा अख्तियार जाऊ, यो जाऊ, को ल्याउने रे, सिआइबी सिआइडी को ल्याउने, ल्याएर मलाई छानबिन गर्नुहोस्, मलाई भ्रष्टाचारको गन्धै मन पर्दैन, भ्रष्टाचार नगरेको संस्कारबाट हुर्किया व्यक्ति म, मलाई त्यो नगर्ने भएको हिसाबले मलाई भ्रष्टाचार भन्ने चिज मन पर्दैन भनेर बेला बेलामा दिएको अभिव्यक्ति उहाँले हेर्नुहुन्छ होला कहिलेकाहीँ, हाम्रो कुराहरू पनि उहाँसम्म पुग्छ होला कहिलेकाहीँ। त्यही भएर थाहा पाएर पनि थाहा नपाए जस्तो चाहिँ नि बुझ पचाउने काम नगरिदिनुहोस्। र बालकोटलाई एउटा राम्रो बालकोट थियो, राम्रो बालकोटेहरू थिए, त्यो ठाउँमा म पनि बस्थेँ। त्यो ठाउँमा म बस्दाखेरि पहिला सुरुमा कति मान्छे खुसी भएको थिए, अहिले सबैलाई चाहिँ एउटा चित्त दुखाएको छु यस भनेर चाहिँ एउटा बालकोटमा उहाँले चाहिँ नि सबैसँग चाहिँ नि भनौँ बालकोटमा मात्रै होइन, देश विदेशमा रहनुभएका सबै चाहिँ नि हाम्रो चाहिँ नि के अरे त्यो नेपालीहरूको माझमा उहाँले माफी मागेर होइन, र कानुन के हो, यो भ्रष्टाचारलाई के कानुन लाग्छ त्यो कानुन स्वीकारेर र आफूले गरेको त्यो भनौँ न प्रष्ट भइसकेको पानी जस्तै छर्लङ्ग भइसकेको त्यो उहाँको चाहिँ नि जुन उहाँलाई लागेको आरोप छ त्यो आरोप उहाँले स्वीकारेर होइन, उहाँले चाहिँ नि अब अरूलाई चाहिँ यस्तो नगर्नको लागि सल्लाह सुझाव दिनुभयो भनेदेखि त्यो जतिको राम्रो कुरा हुँदैन।
हजुर, त्यो जति राम्रो अरू केही हुँदैन।
तर बालकोटमा चाहिँ नि उहाँले अब चाहिँ नि बालकोटवासीसँग एकपटक चाहिँ नि होइन उहाँले पछि कानुन त उहाँले भोग्नुहुन्छ होइन भनेदेखि जनताले अहिले बाहिर निस्किनु भन्दै जनताले लगेर उहाँलाई कुनै ठाउँमा झुन्ड्याउनुपर्छ भनेर भनिसकेका छन् होइन, त्यो त जनताको बहुमत त्यता आइसकेको छ। भनेपछि त्यो चिजलाई पनि सम्बोधन गरिदिनुहोस्। सधैँभरि हेप्ने हेप्ने हेप्ने, दुई तिहाईलाई हेप्ने नटेर्ने भनेर चाहिँ नि उहाँले त्यो चाहिँ नि मै हुँ होइन, र म जत्तिकै अरू पनि हुन् र मैले अरूलाई चाहिँ के पनि गर्नु हुँदैन भन्ने खालको चेतना पनि उहाँलाई के अरे हुनु पर्यो।
हजुर,
र यो भ्रष्टाचार बेतिथि
हुन्छ दाइ, हामीले यहाँसँग महत्त्वपूर्ण कुराकानी गऱ्यौँ। बाल्यकालमा हुर्किनु भएको, फुटबल खेल्नुभएको यही चौरमा प्रधानमन्त्रीले घर बनाउनु भएको छ होइन।
हो त्यही उहाँको आँगनमा चौर थियो है, हामी त्यहाँ खेल्थ्यौँ बच्चामा।
त्यही ठाउँमा उभिएर हामीले तपाईँसँग बाल्यकाललाई पनि सम्झ्यौँ, अहिलेको चर्चामा रहेको बालकोटलाई पनि सम्झ्यौँ र बालकोटमा बसेर सरकारी पद र शक्तिको दुरुपयोग गर्नेहरूले के के गरे भन्ने कुरा पनि कुराकानी गऱ्यौँ।
हो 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 दुरुपयोग हो।
हजुरलाई धेरै धेरै धन्यवाद। म दिपेशजीसँग थोरै कुराकानी गर्न चाहन्छु। दिपेशजी, तपाईँ त अहिले पनि यहीँ हुनुहुन्छ है, अहिले घर यहीँ छ तपाईँको होइन?
हस् नमस्कार।
कस्तो भयो छिमेकीले 75 करोडभन्दा माथिको डिल गरे भन्ने सुन्दा कस्तो भयो तपाईँलाई?
तपाईँको अब लगभग यहाँबाट चाहिँ धेरै बाहिर जिल्लाहरू घुम्ने म त होइन, कहिले कहाँ कहिले कहाँ पुग्थेँ। अनि घर कहाँ हो तपाईँको भने बालकोट, बालकोट भने कहाँ हो भने चाहिँ ए प्रधानमन्त्रीको घरसँगै भनेपछि होइन। अनि त्यहाँ गोकुल बास्कोटा हुन्थ्यो, अब गोकुल बास्कोटा पनि त्यहाँ बस्नुहुन्छ हो त, सञ्चार मन्त्री हाम्रै गाउँमा बस्नुहुन्छ भन्दाखेरि धेरै फुर्ती थियो।
भनेर फुर्ती लाउन पाइन्थ्यो।
र कहिलेकाहीँ मलाई चाहिँ पहिला पनि लागेको थियो यो बाटोकै केसमा यहाँ मजाले पिच थियो, गोकुल बास्कोटा यहाँसम्म मजाले आउनुहुन्थ्यो, त्यहाँबाट हेर्नुहोस् मजाले आउनुहुन्थ्यो। त्योभन्दा अगाडि यति हिलो थियो, यस्तो थियो यहाँको बच्चाहरूको सर्वसाधारण बच्चाहरूलाई यति गाह्रो भएको थियो विद्यालय आउँदा, त्यो बेला पनि उहाँले नहेरिकन उहाँले हिँड्नुभएको। र त्यसपछि अब अहिले भ्रष्टाचारको जुन कुरा गर्नुभएको छ, साँच्चै भन्दा हाम्रो बालकोटको बेइज्जत भएको छ। त्यसैले उहाँले भन्नुहुन्थ्यो द्वितीय सरकारलाई हेप्ने, तर बालकोटवासीलाई नहेपिकन उहाँले नैतिकताको आधारमा बालकोट छोड्नुभयो हुन्छ।
भनेपछि अब चाहिँ तपाईँलाई हामी बालकोटवासी, म बालकोट घर प्रधानमन्त्रीको छिमेकी भनेर जुन शान र फुर्तीका साथ भन्नुहुन्थ्यो, आफ्नो परिचय दिनुहुन्थ्यो, अब बालकोट होइन भनेर भन्न थाल्नुभयो अथवा
अब हामीले भन्नुपर्ने कि होइन, बालकोट होइन भनेर हामीले भ्रष्टाचारीको गाउँ हो, तर के भ्रष्टाचारीको गाउँ होइन, हाम्रो गाउँ हो। भ्रष्टाचारी चाहिँ हाम्रो गाउँबाट अब आफ्नै नैतिकताको आधारमा छोड्नुहुन्छ भन्न चाहिँ हामी चाहन्छौँ। किनभने आफ्नो जन्मभूमि आफ्नो कर्मभूमिलाई हामीले अरू कोही आएर गन्ध यो ठाउँलाई आएर चाहिँ यो ठाउँलाई गन्धित बनायो भन्दैमा हामीले आफ्नो जन्मभूमिलाई चाहिँ म यो ठाउँमा होइन भन्न मिल्दैन। किन भन्दाखेरि कोही उहाँ त बाहिरबाट आउनुभयो नि त, हामी त यही ठाउँमा जन्मेको, हाम्रो हजुरबा यही ठाउँमा जन्मेको हो नि त, हामी त यही ठाउँमा खेलेको होइन।
फेरि बाहिरबाट आउनेलाई हेप्ने तपाईँले?
बाहिरबाट आउनेलाई हेपे होइन, हामीले भ्रष्टाचारलाई हेपेको, भ्रष्टाचारलाई हेपेको, देशलाई जसले हामी जनताहरू सबैले विश्वास गरेको व्यक्तिलाई हेपेको, हामीले जसले चाहिँ उहाँले चाहिँ गर्नुभएको कर्तृत्वलाई हेपेको।
ए तपाईँ एकजना सामाजिक
हामी नयाँ बस्ती नआउनु भएको भए, यो ठाउँ नआएको भए आज बालकोटवासीको यति ठुलो पहिचान हुँदैन थियो होला, यति ठुलो चर्चा पनि हुँदैन थियो होला।
हो, चर्चै हुँदैन थियो।
आज उहाँहरूकै कारणले यो VIP area भनेर चाहिँ हामीले चिनेको हो, तर उहाँकै कारणले हाम्रो बेइज्जत नहोस्, हाम्रो बालकोटको बेइज्जत नहोस्, हाम्रो होइन कि हाम्रो बालकोटको बेइज्जत नहोस् भन्ने कुरा हो कि सर।
तपाईँ एकजना सामाजिक काम गर्ने होइन, समाजलाई राम्रो बाटोतर्फ देखाउने त्यो नेतृत्व गरिराख्नु भएको छ तपाईँले, के भन्छन् बालकोटका गाउँलेहरू?
अब बालकोटका अब आदरणीय दाजुहरू अब यहाँ सँगै दाजुहरू सबैजना हुनुहुन्छ। हामी साँच्चीकै अब एउटा गन्ध आएको छ होइन, भ्रष्टाचार। अब कहाँ बस्नुहुन्छ त गोकुल बास्कोटा भन्दा बालकोट भनिएको छ। यो साँच्चीकै अब बालकोटमा चाहिँ बालकोटको सबैजनाले ठाउँ ठाउँमा पसल पसलमा चोक चोकमा यही हल्ला छ कि अब के गर्ने त, बालकोटको बेइज्जत भएको छ, मिडियामा हेर्न पाएको छैन, अहिले तपाईँको जहाँ पनि बालकोटै छ।
हो।
त्यसरी अलिकति यो गन्थन हुँदैछ। अब हस्ताक्षर जुन हस्ताक्षर अभियान गर्ने भन्ने कुरा छ, यो चाहिँ अब हामीले पछिको कुरा हो। पहिला सुरु हामीलाई लाग्छ नैतिकताको आधारमा गोकुल बास्कोटाले बालकोट छोड्छ,
हस्ताक्षर किन गर्ने? उहाँलाई यो ठाउँ छोड्नुहोस् भनेर भन्नलाई?
उहाँलाई यो ठाउँ छोड्नुहोस् भनेर उहाँले नैतिकताको आधारमा तपाईँले पाउनुभयो। हामीले त प्रधानमन्त्रीज्यूलाई नै हामीले चाहिँ हस्ताक्षर बुझाउने हो। नैतिकताको आधारमा चाहिँ उहाँले बालकोट छोड्ने एउटा कुरा भयो भने अर्को कुरा जसले गल्ती गरेको छ उहाँ कानुनको दायरामा आउनुपर्छ भन्ने कुरा हो हाम्रो।
ए कारबाहीको लागि दबाब दिनलाई हस्ताक्षर सङ्कलन गर्ने कहिलेबाट गर्ने?
हजुर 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 एकदमै। अब हामी लगभग भोलि पर्सिबाट सुरु गर्छौँ सर।
स्थानीयको जनमत के छ?
स्थानीयको जनमत मजाले छ, हुनेछ, किन भन्दाखेरि हामीले कोही गलत व्यक्तिको लागि चाहिँ भ्रष्टाचारको विरुद्धमा लडेको, हामीले कुनै राम्रो मान्छेको विरुद्धमा चाहिँ हामीले हस्ताक्षर सङ्कलन गर्न लागेको होइन। भ्रष्टाचार गर्ने व्यक्तिको लागि र भ्रष्टाचार गर्ने अरू पनि जस्तो उहाँ मात्र होइन क्या, भ्रष्टाचार गर्ने सबै व्यक्तिहरू चाहिँ उहाँहरू आफैले नैतिकताको आधारमा चाहिँ छोड्नुपर्छ, भ्रष्टाचार गर्न नै छोड्नुपर्छ क्या सर।
अब बालकोट भन्ने बित्तिकै मानिसहरूले नाक खुम्च्याउन थालिसके, ए बालकोट भनेर भन्न थालिसके होइन। यो साखलाई कसरी उठाउनुहुन्छ तपाईँहरू, के गर्नुहुन्छ?
पहिला सुरु बालकोट जुन ठाउँमा पहिला थिए त्यही ठाउँमै छौँ। हामीले बालकोटवासीले त केही गल्ती गरेको त छैनौँ नि त। बालकोटले के गल्ती गरेको? बालकोटमा आउने कोही एउटा तपाईँको भ्रष्टाचारीले गरेको हो क्या, होइन? भ्रष्टाचारले गरेको उहाँ आफै छोडेर जान्छ, बालकोटको नाम सधैँ रहिरहनेछ।
अब उहाँले छोडेर जाने हुनुभयो, प्रधानमन्त्रीले ल म बालकोटमा बस्दिनँ, मेरो जग्गा बेच्छु, घर बेच्छु भन्नुभयो भने तपाईँहरू मिलेर किन्नुहुन्छ?
होइन सर, बालकोटमा उहाँले छोड्नुहुन्न, किनभने बालकोटमा उहाँले आफ्नै पहिचान बनाउनु भएको छ होइन। बालकोट घर उहाँले बेच्नुहुन्न होला पहिलो कुरो, र हामी किन्न सक्दैनौँ सर, हामी त्यतिसम्म
बेच्नु
बेचे पनि घरको के दोख हो र?
पुगेका छैनौँ।
बेच्छन् राख्छन्, हामीलाई के दोख छ त त्यहाँ? के दोख छ?
हाम्रो त भ्रष्टाचारको कुरा हो
बा यता आउनु न,
यो त भ्रष्टाचारको कुरा पो त हाम्रो कहाँ
होइन? हजुर आउनुहोस् आउनुहोस्।
अगाडि आउनुहोस् त।
त्यसरी हुन्छ?